हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेश शाह फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। लास्ट भिडियोमा हामीले क्लास 9 अप्सनल म्याथमेटिक्स भेक्टर्स स्टार्ट गरेका थियौँ र त्यसमा चाहिँ हामीले भेक्टर भनेको के हो, स्केलर भनेको के हो, what are the components of vector, what are the different types of vectors। त्यस पछाडि चाहिँ हामीले ट्रायङ्गल ल अफ भेक्टर एडिसन पनि हेरेका थियौँ अपरेसन्स अफ भेक्टर्समा। र आज चाहिँ हामीले के गर्छौँ भने parallelogram law of vector addition, polygon law of vector addition र केही केही हामीले क्वेसनहरू पनि सल्भ गर्नेछौँ आज। सो अब ढिलो नगरिकन चाहिँ हामीले आजको कन्टेन्ट हाम्रो स्टार्ट गरौँ। सो आजको हाम्रो फर्स्ट टपिक हुनेछ parallelogram law of vector addition। Parallelogram law of vector addition। अब प्यारालेलोग्राम ल अफ भेक्टर एडिसनले के भनेको छ भने सुरुमा चाहिँ एउटा फिगर बनाइहालौँ हामीले। This is the parallelogram ABCD। हेरौँ है, यो एउटा प्यारालेलोग्राम हामीले देखिरहेछौँ ABCD र यसमा चाहिँ हामीलाई के थाहा छ भने AB is parallel to DC भनौँ अथवा CD भनौँ, त्यसरी नै AD is parallel to BC भन्न सक्छौँ हामीले। र यसमा हामीले के पनि हेर्न सक्छौँ भने जति डाइमेन्सन यो AB को छ नि त्यति नै डाइमेन्सन यो CD को पनि छ र जति डाइमेन्सन यो AD को छ त्यति नै डाइमेन्सन यो BC को पनि छ। र यहाँ चाहिँ मैले के गरेँ भने एउटा डायगोनल यसरी बनाइदिएँ। मैले जुन डायगोनल लिँदा पनि हुन्छ, यहाँ त दुईटा डायगोनल छ नि त, सो मैले जुन डायगोनल लिँदा पनि भयो। यहाँ मैले दुईटा डायगोनल, सरी एउटा डायगोनल बनाएँ, AC diagonal. अब चाहिँ हामीले के गरौँ भने AB भनेको एउटा भेक्टर देखाइदिउँ र यो AD भनेको चाहिँ अर्को एउटा भेक्टर देखाइदिउँ र यो भनेको मेरो AC भयो। यसरी चाहिँ मैले बनाइदिएँ र यो BC भनेको पनि मैले एउटा यसरी चाहिँ बनाइदिएँ है। अब चाहिँ हामीले ट्रायङ्गल अफ भेक्टर एडिसनमा के पढेका थियौँ, हामीले यहाँबाट चाहिँ एउटा ट्रायङ्गल लियौँ। इन ट्रायङ्गल, यहाँ चाहिँ हामीले दुईटा ट्रायङ्गल देखिरहेछौँ नि, एउटा ट्रायङ्गल कुन छ ABC, अर्को ट्रायङ्गल कुन छ ADC। त सुरुमा चाहिँ मैले ABC triangle लिएर गएँ। इन ट्रायङ्गल ABC, यो ट्रायङ्गल ABC मा ट्रायङ्गल अफ भेक्टर एडिसनले के भनेको छ भने AC vector will be equal to AB vector plus BC vector है। AC vector will be equal to AB vector plus BC vector। यो त कसले भनेको थियो, ट्रायङ्गल ल अफ भेक्टर एडिसनले भनेको थियो। यही कुरा त हामीले पढेका थियौँ नि, AB plus BC is equal to AC भनेर ट्रायङ्गल ल अफ भेक्टर एडिसनमा हो। अब यहाँ चाहिँ मैले के भने अघि, यो जुन AB छ यहाँ हेरौँ है, AB भन्छु, यो जुन AD छ, AD is parallel to के छ, BC छ। AD is parallel to BC, यो दुइटैको डाइरेक्सन पनि सेम भयो हैन। र अर्को कुरा एन्ड AD को म्याग्निट्युड is equal to BC को म्याग्निट्युड, यो दुइटैको म्याग्निट्युड पनि सेम छ। मतलब जति लेन्थ यो AD को छ नि त्यति नै लेन्थ यो BC को पनि छ। त्यसो भए मैले यहाँ यसरी भन्न सक्छु AD vector is equal to BC vector हैन। AD vector बराबर के हुन्छ, BC vector हुन्छ। त्यसो भए यो जुन इक्वेसन 1 छ, यो इक्वेसन 1 चाहिँ अब के भइदिन्छ भने AC vector is equal to AB vector plus BC को ठाउँमा चाहिँ अब के लेख्न सकिन्छ, AD vector लेख्न सकिन्छ हैन। एउटा भनेको यो AB vector भयो, यसलाई चाहिँ मैले भेक्टर A भनिदिएँ है, र यो जुन AD vector छ यसलाई चाहिँ मैले भेक्टर B भनिदिएँ। त्यसो भए यो जुन बिचको भेक्टर हामीले देखिरहेछौँ AC vector, this AC vector will now be equal to vector A plus vector B है। के भइदिन्छ त यो AC vector is equal to vector A plus vector B। So यो AC vector is equal to vector A plus vector B हैन। अब यो भनेको के हो भने कुनै पनि प्यारालेलोग्राममा त्यसको दुईटा एडजेसेन्ट साइडलाई यदि मैले जोडेँ भने है, दुईटा एडजेसेन्ट भेक्टरलाई मैले जोडेँ भने त्यसको डायगोनल आउँछ भन्न खोजेको हो यसले। अब मैले यसरी नै अर्को डायगोनलको लागि पनि गर्न सक्छु। अर्को डायगोनलको लागि पनि दुईटा कुनै एडजेसेन्ट साइड, एडजेसेन्ट भनिरहेको छु। एडजेसेन्ट भनेको फेरि यस्तो होइन कि मैले AB plus DC गरिदिएँ भने त्यस्तो होइन। एडजेसेन्ट भनेको एक पछि अर्को, मैले AB plus BC गर्न मिल्छ, मैले BC plus CD गर्न मिल्छ होइन। यसरी चाहिँ एडजेसेन्ट भनेको है मैले, त्यो कुरामा चाहिँ ध्यान दिने। अब यसले स्टेटमेन्ट चाहिँ के दिएको छ भने चाहिँ if vector A and vector B are the vectors represented by two adjacent sides AB and AD of the parallelogram ABCD, then their sum will be represented by the diagonal AC है। भेक्टर A र भेक्टर B भनेको कुनै दुईटा एडजेसेन्ट साइडले रिप्रेजेन्ट गर्छ भने त्यसको समलाई कसले रिप्रेजेन्ट गर्छ, त्यसको डायगोनलले रिप्रेजेन्ट गर्छ। यो कुरा चाहिँ कसले भनेको त प्यारालेलोग्राम ल अफ भेक्टर एडिसनले। अब यही कुरालाई हामीले अघिको जस्तै कसरी लेख्न सक्छौँ, AB plus AD will be equal to AC। यही के भयो त Parallelogram law of vector addition भयो। अब यसैलाई, यही प्यारालेलोग्रामलाई हामीले ग्राफमा प्लट गरेर त्यो कोअर्डिनेटहरू सबै हालेर हामीले चेक पनि गर्न मिल्छ, हैन। यहाँ यदि मैले यतिकै भ्यालु राखेर गरेँ भने त्यो क्यालकुलेट गरेर, मतलब यसको कोअर्डिनेट क्यालकुलेट गरेर यहाँ चाहिँ मिस्टेक हुन सक्छ, because I am not in the graph paper right now. So यहाँ चाहिँ लाइनमा मिस्टेक हुन सक्छ, हामीले ग्राफ पेपरमा चाहिँ त्यो चेक गर्न सक्छौँ। यसरी नै अर्को ल छ हामीसँग polygon law of vector addition. अर्को एउटा ल छ हामीसँग अब polygon law of vector addition. अब पोलिगन ल अफ भेक्टर एडिसनले के भनेको छ, ल, यसलाई चाहिँ यसरी बुझौँ है हामीले। पहिला एउटा पोलिगन बनाइहालौँ, त्यस पछाडि पोलिगन भनेको धेरैवटा साइड भएको। अब हामीले ट्रायङ्गलको लागि हेरिहाल्यौँ, हामीले प्यारालेलोग्रामको लागि हेरिहाल्यौँ, अब त्योभन्दा बेसी साइड आयो भने चाहिँ कसरी हुन्छ त्यो पनि हेरिहालौँ हामीले है। एउटा यसरी बनाएँ मैले, यो भनेको A B C D E अनि एफ यस्तो छ। अब यहाँ चाहिँ मैले के गर्छु भने एबाट सीमा एउटा डायगोनल बनाइदिएँ है, एबाट सीमा एउटा डायगोनल, त्यसरी फेरि एबाट डीमा मैले अर्को डायगोनल बनाएँ, अनि एबाट ईमा फेरि मैले अर्को डायगोनल बनाएँ। बेसिकली मैले के गरिरहेको छु भने यो जुन पोलिगन यहाँ थियो, यो पोलिगनलाई मैले धेरैवटा ट्रायङ्गलमा डिभाइड गरिदिएको छु। सो एबाट बीमा, बीबाट सीमा, सीबाट डी, डीबाट ई, ईबाट एफ, अनि त्यसरी नै एबाट चाहिँ एफ लिएर जान्छौँ हामीले। यो किन म भन्छु है। ठ्याक्कै यहाँ चाहिँ के भइरहेछ भने एबाट बी, सी, सीबाट डी, डीबाट ई, ईबाट एफ, तर एफबाट ए नभएर चाहिँ एबाट एफमा देखाइरहेको छु मैले यहाँ एरो। अब यो किन देखाइरहेको छु यो कुरा चाहिँ म भन्छु। अब यसलाई चाहिँ हामीले कसरी प्रुभ गर्छौँ अथवा कसरी पढ्छौँ भन्ने कुरा चाहिँ यहाँ हेरौँ है। यहाँ चाहिँ धेरैवटा ट्रायङ्गल फर्म भइरहेछ। यो भनेको ट्रायङ्गल फर्स्ट भयो, यो सेकेन्ड भयो, यो थर्ड भयो र यो फोर्थ भयो। चारवटा ट्रायङ्गल छ। सो हामीले चारवटा अलग अलग ट्रायङ्गल लिएर सल्भ गर्छौँ। हामीले स्टार्ट गरौँ सुरुको ट्रायङ्गलबाट। इन र सबै ट्रायङ्गलमा चाहिँ हामीले vector law of addition use गर्छौँ है। In triangle ABC, in triangle ABC के भनेको छ भने यहाँ हेर, भेक्टर एसी बराबर एबी प्लस बिसी हुन्छ भनेर भनेको छ। यसलाई चाहिँ मैले इक्वेसन 1 भनिदिएँ है, यतिमै छोडिदिने यसलाई। त्यसरी नै यो भनेको एउटा भयो। अब त्यसरी नै सेकेन्ड ट्रायङ्गलको लागि जाउँ हामी। इन ट्रायङ्गल, अर्को ट्रायङ्गल कुन छ? ACD। In triangle ACD यसमा चाहिँ के हुन्छ भने यहाँ हेरौँ, एसिडी मा चाहिँ हामीले यहाँ के लेख्न सक्छौँ? एडी बराबर है, एउटा चाहिँ एरो चाहिँ मैले यसरी देखाइदिएँ, यसमा चाहिँ यसरी देखाएँ, यसमा चाहिँ यसरी देखाएँ, यो सबै डायगोनलतिर बाहिर बाहिरतिर देखाउने है। अब एसिडी मा चाहिँ के हुन्छ भने एडी बराबर, यहाँ एडी बराबर के हुन्छ? AC plus CD, AC plus CD है। यो एडिसी यस्तो छ नि त, यस्तो छ, यस्तो छ अनि यस्तो छ हैन। सो यो एडी बराबर के हुन्छ? यो भनेको ए, यो भनेको डी र यो भनेको सी। सो एबाट सीमा जाने, सीबाट डीमा जाने, एन्ड यो भनेको त फाइनली कहाँ एबाट डीमा जाने हो नि त। That's why AD is equal to AC plus CD। अब यहाँ एसी बराबर कति छ? एबी प्लस बिसी छ। सो एसी को ठाउँमा चाहिँ मैले यहाँबाट चाहिँ यो भ्यालु लेखिदिन सक्छु हैन। एसी को ठाउँमा चाहिँ के लेख्न सकिन्छ? एबी प्लस बिसी र यहाँ सिडी त पहिलेदेखि छ, सो प्लस सिडी। यो भनेको मेरो इक्वेसन 2 भइदियो। अब चाहिँ अर्को ट्रायङ्गलमा जाने। अब हामी थर्ड नम्बरमा जाउँ। थर्ड नम्बरमा कुन छ भने इन ट्रायङ्गल एडिई, एडिई। अब यो थर्ड नम्बरको ट्रायङ्गलमा जाउँ। एडिई मा चाहिँ यहाँ चाहिँ के छ भने एई बराबर चाहिँ हामीले के लेख्न सक्छौँ? एडी प्लस डिई लेख्न सक्छौँ है यो ट्रायङ्गलबाट। अब एडी को भ्यालु चाहिँ यति हो हैन, एडी भनेको यो हो नि त। सो एडी को ठाउँमा चाहिँ कति लेख्न सकिन्छ अब? Vector AB plus vector BC plus vector CD यो भयो र यहाँ डिई त पहिलेदेखि छ, सो यो भनेको भेक्टर डिई। यसलाई चाहिँ मैले इक्वेसन 3 भनेर लेखिदिएँ। अब त्यस पछाडि आउँछ मेरो 4 नम्बरमा इन ट्रायङ्गल, यो फोर्थ नम्बरको ट्रायङ्गल। यो फोर्थ नम्बरको ट्रायङ्गलमा के छ? एइएफ छ। इन ट्रायङ्गल एइएफ। अब यो ट्रायङ्गल एइएफ मा यदि हामीले हेर्छौँ भने एएफ बराबर के हुन्छ भने एई प्लस इएफ हुन्छ। इन ट्रायङ्गल एइएफ, एएफ बराबर के हुन्छ? एई प्लस इएफ हुन्छ। अब एई भनेको त यति हो, एई भनेको त यति हो हैन। सो यहाँ चाहिँ मैले के लेखिदिन सक्छु भने AF is equal to AB plus BC plus CD plus DE plus र यो इएफ त यहाँ पहिलेदेखि छ, यो भनेको इएफ भयो है। यति चाहिँ मैले लेखिदिएँ। सो यहाँबाट चाहिँ मलाई के थाहा भयो भने, यहाँबाट चाहिँ मलाई के थाहा हुन्छ भने यदि यो सबै साइडलाई मैले सम गरेँ भने यहाँ हेर त AB plus BC plus CD plus DE plus EF, यो सबै साइडको यदि मैले सम निकालेँ भने यो एउटा साइड चाहिँ आउँदो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। अब यही होइन, अरू अरूको पनि गर्छु भने त्यस्तै हुन्छ। मानौ न मैले यो सबैको निकालेँ भने यो आउला, यो सबैको सम गरेँ भने त्यो आउला, होइन? यस्तो चाहिँ छ। ल, तर उल्टा डाइरेक्सन छ यहाँ हेर है, यो एबाट बी, बीबाट सी, सीबाट डी, डीबाट ई, ईबाट एफ, एफबाट ए होइन नि, यो के छ एबाट एफ। यदि इक्वल टुमा हामीले लेखिरहेछौँ भने किन यो सबैको सम भनेको एदेखि एफ किन? फाइनली हामीले के गरिरहेछौँ, हामीले जहाँबाट गए पनि पुग्न त एफमै पुगिरहेको हो नि त हामी, होइन? फाइनल हामी कहाँ पुगिरहेछौँ, एफमा पुगिरहेछौँ। मतलब एबाट हामी हिँड्न स्टार्ट गऱ्यौँ, एउटा कुनै पोइन्ट छ, एबाट बीमा गयो, बीबाट त्यही पोइन्ट सीमा गयो, सीबाट डीमा गयो, डीबाट ई, ईबाट एफमा गयो, फाइनल त्यो कहाँ आइपुगेछ, एफमा आइपुगेछ नि त। सो एएफ बराबर के हुन्छ त, AB plus BC plus CD plus DE plus EF हुन्छ। यसरी बुझ्ने। Therefore vector AB plus vector BC plus vector CD plus vector DE plus EF will be equal to AF। यहाँ हेर, A बाट सुरु भएर F मा सकेछ, होइन? त्यसरी नै AF छ यहाँ, होइन? सिम्पल यति भनेर बुझ्ने। यही हो हाम्रो polygon law of vector addition। ल, अब यही कुरालाई चाहिँ स्टेटमेन्ट कसरी दिएको छ त? ल, स्टेटमेन्ट चाहिँ यस्तो, म यहाँ चाहिँ मैले के लेखिदिएँ भने the sum of the vectors, the sum of the vectors, the sum of the vectors represented by the side AB, BC, CD, DE and EF taken in order is equal to the vector represented by the remaining side AF। र यही ललाई के भनिन्छ? This law is known as the polygon law of vector addition, हैन? अब कुनै पनि पोलिगन हामीलाई दिइदिन सक्छ, यो पाँचवटा साइड भएको, छवटा साइड भएको, सातवटा साइड भएको, र यसरी नै प्रुभ गर्न भनिदिन्छ, यति हुन्छ भनेर प्रुभ गर्न भनिदिन्छ, हैन? अर्को तरिकाले यसरी पनि हुन्छ भनेर प्रुभ गर्न भनिदियो हामीलाई। मानौँ न यो AB plus BC plus CD plus DE plus EF अनि प्लस FA बराबर 0 हुन्छ भनेर प्रुभ गर्न भनिदिन्छ हामीलाई, हैन? यसरी पनि भनिदिन सक्छ। सो यस्तो केसमा चाहिँ हामीले के गर्छौँ भने यो जुन AF छ नि, यहाँ हेर, यहाँ AF छ, यहाँ चाहिँ FA छ है। सो यसलाई चाहिँ कसरी लेख्न सक्छौँ भने यो यति लेख्ने, यो सुरुको यति लेख्ने, त्यस पछाडि इक्वल टु गर्ने र यो AF लाई चाहिँ हामीले माइनस FA लेख्न मिल्छ क्या। यो भनेको नेगेटिभ भेक्टर भयो, AF लाई हामीले माइनस दिएर पल्टाएर लेख्न मिल्छ। अब यो FA लाई मैले यतातिर ल्याइदिएँ भने, लेफ्टतिर ल्याइदिएँ भने यो प्लसमा आइदिन्छ यहाँ, हैन? प्लस FA, बाँकी यो सबै त छँदैछ। अनि यतातिर कति बाँकी बस्यो, 0 बाँकी बस्यो। सो यो हामीले कति लेख्न सक्छौँ, AB plus BC plus CD plus DE plus EF plus FA is equal to 0, हैन? यसरी लेख्न सकिन्छ। अब यसैमा चाहिँ अरू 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 पनि केही दिन सक्छ, फिगरहरू पनि धेरै अलग अलग टाइपको हामीलाई दिन सक्छ र प्रुभ गर्न भनिदिन सक्छ। सो त्यो सबै कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो र सबैमा चाहिँ एउटा कुरा के याद राख्ने, triangle law of vector addition। सबैको बेस भनेको यही हो, triangle law of vector addition हो। यति कुरा चाहिँ हामीलाई थाहा छ भने हामीले जे पनि गर्न सक्छौँ, जस्तो खाले क्वेसन पनि हामीले सल्भ गर्न सक्छौँ। यो ल चाहिँ हामीलाई थाहा हुनु पर्यो, कसरी युज गर्ने भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो र हल्का हल्का दिमाग त लगाउन परिहाल्छ नि, हैन? सो यति कुरा चाहिँ हामीलाई थाहा भयो। अब हामी चाहिँ सल्भ गर्न गइरहेका छौँ केही केही एक्सर्साइजका क्वेसनहरू। सो त्यसको लागि चाहिँ म अर्को सेक्सनमा गएँ र यो सेक्सनमा चाहिँ हामीलाई यहाँ केही केही क्वेसनहरू दिएका छन्। लाइक क्वेसन नम्बर 1 मा के भनेको छ भने find the sum of the following vectors। Sum भनेको जोड्ने काम गर्छौँ हामीले। जस्तै ए नम्बरमा चाहिँ हामीलाई AB दिएको छ र CD दिएको छ, हैन? AB छ र CD छ र भनेको छ सम गर्नलाई। अब यो 1 को ए नम्बरमा चाहिँ हामीले सम भनेको addition, so vector AB plus vector CD है, vector AB plus vector CD will be equal to 4 छ, 5 छ अनि प्लस CD भनेको कति छ, 6 छ र 2 छ। यो दुइटैलाई जोडिदिने हो सिम्पली, अरू केही होइन। 4 प्लस 6 अनि 5 प्लस 2 गर्ने, सक्यो। 6 प्लस 4 भनेको 10, 5 प्लस 2 भनेको 7, यति मात्रै गर्नु छ है। So AB plus CD बराबर कति भयो, 10 र 7 भयो। त्यसरी नै एउटा यो डी नम्बरको हेरौँ। डी नम्बरमा के दिएको छ, भेक्टर ए र भेक्टर बी दिएको छ। सो यहाँ चाहिँ हामीले के गर्छौँ, भेक्टर ए plus vector B है, यो दुईटा छ यहाँ। Vector A plus vector B भनेको -5 छ र 8 छ, अनि प्लस बी भेक्टर भनेको कति हो? 15 छ अनि -16 छ, यति छ हैन। अब यो भनेको -5 प्लस 15 र यतातिर चाहिँ 8 छ र यो प्लस इन्टु माइनस गर्छौ भने माइनस नै आउँछ। सो यो भनेको यति भयो। अब -5 प्लस 15 गर्छौ भने प्लस 10 आयो, अनि 8 माइनस 16 गर्छौ भने -8 आयो। यही भयो एन्सर। यतातिर यो भयो एन्सर हैन। यसरी नै हामीले सबै सल्भ गर्न सक्छौँ। ल अर्को कुरा चाहिँ अब दुई नम्बरमा चाहिँ हामीलाई के भनेको छ, if A is equal to यति, B is equal to 1 0, find A plus B and A minus B। यो पनि हामीले गरिहाल्छौँ हैन। यो दुईको अब A plus B त अहिले भर्खरै जसरी हामीले गर्यौँ त्यही भयो। A plus B यो भनेको चाहिँ कति भइदिन्छ भने 2 3 प्लस 1 0, यो भनेको मैले एड गरेको होइन। भेक्टर A भनेको 2 3 छ र भेक्टर B भनेको कति छ? 1 0 छ। Now this is equal to 2 plus 1 is 3 and 3 plus 0 is 3। Okay, काम खतम। त्यसरी नै अर्को मलाई के भनेको छ फाइन्ड गर्नलाई, A minus B भनेको छ, vector A minus vector B। अब भेक्टर A भनेको कति छ? 2 3 छ, माइनस भेक्टर B भनेको कति छ? 1 छ अनि 0 छ। So this is equal to 2 minus 1 and 3 minus 0. So this is equal to 2 minus 1 is 1 and 3 minus 0 is 3. ल यो भयो A minus B। यसरी नै सबै गरिदिने। त्यसरी नै अब 3 को A नम्बरमा, अब 3 को A नम्बरमा चाहिँ अब तीनटा भेक्टर दिएको छ हामीलाई। जस्तै 3 को A नम्बरमा A भनेको यति, B भनेको यति, C भनेको यति। Find A plus B plus C। So A plus B plus C यो भनेको अब कति भइदिन्छ भने यहाँ हेरौँ त 6, 1। अघिदेखि चाहिँ हामीलाई यहाँ कलम भेक्टर दिइरहेको थियो, अब चाहिँ हामीलाई रो भेक्टर दिएको छ। सो 6, 1 छ अनि बिचमा प्लस छ भने प्लस दिने हैन। यहाँ हेरौँ त बिचमा प्लस छ नि त। अनि बी भेक्टर भनेको 1, 0, फेरि बिचमा प्लस छ अनि त्यस पछाडि 2, 3। अब यो सबैले जोड्नु पर्यो। सो x x x लाई एकचोटि जोड्ने, that is 6 plus 1 plus 2, यो एउटा भयो। त्यस पछाडि 1 plus 0 plus 3, that is y1 y2 र y3, यो सबैलाई एकचोटिमा जोड्ने। सो यो भनेको कति भइदिन्छ? 6 plus 1 7, 7 plus 2 9 र यतातिर 1 प्लस 0 भनेको 1 प्लस 3 भनेको 4, सो 9, 4 यो भयो। यसरी नै हामीले यो अब सी नम्बरको गरौँ। सी नम्बरमा चाहिँ के दिएको छ हामीलाई? A plus B minus C, A plus B minus C र यसको लागि चाहिँ भ्यालु यहाँ दिएको छ, यहाँ हेर्ने। सो ए भनेको कति छ? 4 छ र -5 छ, प्लस बी भनेको कति दिएको छ? 7 दिएको छ र 8 दिएको छ। त्यसरी नै माइनस छ अनि सी दिएको छ हामीलाई 9, 0। अब यो फाइन्ड गर्नु पर्यो। यो भनेको चाहिँ कति छ भने 4 प्लस 7 र यहाँ माइनस छ भने यहाँ माइनस लेख्ने है। त्यस पछाडि यहाँ त -5 छ पहिलेदेखि, -5 प्लस 8 अनि माइनस 0 छ। ओके, ल अब यो भनेको चाहिँ कति भइदिन्छ भने 7 प्लस 4 भनेको 11, 11 minus 9 is 2 and then minus 5 plus 8 is 3, 3 minus 0 is 3। Okay, यही भयो यसको एन्सर है। यसरी चाहिँ हामीले यो सबै क्वेसनहरू सल्भ गर्न सक्छौँ। यो त थियो नर्मल एडिसन एन्ड सब्ट्र्याक्सन टाइपको क्वेसन। अब यसभन्दा हल्का एडभान्समा जान्छौँ हामी। ल अब यसमा चाहिँ के छ भने स्केलरले मल्टिप्लाई गरेर अनि त्यस पछाडि चाहिँ त्यसको अपरेसन गर्नुपर्ने, प्लस माइनस अब के छ त्यो गर्नुपर्ने। र सँगसँगै यहाँ क्वेसनले के पनि भनिदिएको छ भने find unit vectors along them है। ल यहाँ हेर, if A is equal to यति, बी इक्वल्स टु यति एन्ड सी इक्वल्स टु यति, find the unit vectors, find the following vectors and unit vector along them। ल एउटा कुरा चाहिँ मैले यहाँ फेरि भनिदिन्छु। सबभन्दा पहिले त हामीलाई के थाहा हुनु पर्यो, म्याग्निट्युड कसरी निकाल्ने, त्यस पछाडि युनिट भेक्टर कसरी निकाल्ने, त्यो कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। जस्तै कुनै पनि भेक्टर छ, मानौ F, if vector A is equal to x and y है, यो भनेको ए भेक्टर छ, then magnitude of A, then magnitude of vector A is represented by A को मोडुलस यसरी दिने है, ए को मोड यसरी चाहिँ हामीले म्याग्निट्युड अफ कुनै पनि भेक्टरलाई यसरी रिप्रेजेन्ट गर्छौँ। And magnitude of A is equal to root under x square plus y square यसरी हुन्छ। जस्तै if A is equal to 2 and 3, then its magnitude is equal to root under 2 को स्क्वायर प्लस 3 को स्क्वायर यसरी हुन्छ। Now this is equal to 2 को स्क्वायर भनेको 4 प्लस 3 को स्क्वायर भनेको 9, so this is equal to root 13। So this will be the magnitude of vector A. And now what about the unit vector हैन? Unit vector along A भनेको छ मलाई, and unit भेक्टर अलङ ए सोधिरहेछ मलाई, अलङ ए सोधिरहेछ मलाई। So this will be equal to हामीले यो कसरी लेख्छौँ भने vector A divided by magnitude of vector A है। यो छ formula unit vector of A को लागि। जस्तै ए मलाई कति दिएको छ? 2 3 दिएको छ। सो यहाँ चाहिँ मैले कसरी लेख्न सक्छु? 2 3 लेख्न सक्छु एन्ड डिभाइडेड बाई यसको म्याग्निट्युड कति आएको छ? रुट 13 आएको छ। अब यो रुट 13 त बाहिर आउँदैन नि, यो रुटबाट बाहिर आउँदैन। अब पोइन्टमा केही बाहिर आउला होइन, त्यो पोइन्टमा चाहिँ हामीले लेख्दैनौँ। यसलाई चाहिँ यसरी लेख्दा भयो 1 बाई रुट 13 अनि यहाँ चाहिँ 2 3 यसरी लेख्दा भयो यसलाई होइन। अब बाहिर आउने खाले छ भने बाहिर निकालेर डिभाइड गर्ने, अब निस्किने खाले छैन भने चाहिँ यतिकै राखेर छोडिदिने। यही के भयो त? युनिट भेक्टर अलङ ए भइदियो। ल, यही कन्सेप्ट लगाएर चाहिँ अब हामीले अर्को क्वेसन सल्भ गर्नेछौँ यहाँ। सो हामी कुन सेक्सन 29 मा छौँ। ओके, ल यहाँ चाहिँ के भनेको छ? भेक्टर ए भनेको यति हो, बी भनेको यति र सी भनेको यति। त्यस पछाडि चाहिँ सबभन्दा पहिले 2a minus 3b find गर्नु पर्यो। यहाँ 2 भनेको स्केलर छ, 3 भनेको स्केलर छ। सो स्केलरलाई मल्टिप्लाई गर्दै माइनस गर्नु पर्यो। अर्को छ 4a minus b plus c छ, अर्को चाहिँ 3c minus 2 into a minus 2b छ, यसरी दिएको छ है। सो सुरुमा चाहिँ 4 को ए नम्बर हेरिहालौँ। 4 को एमा चाहिँ के भनेको छ मलाई? 2a minus 3b यसरी भनेको छ है। सो यो भनेको चाहिँ कति भइदिन्छ भने 2 अनि ए भनेको कति छ? 4 माइनस 3 छ। यसरी नै माइनस 3 अनि बी भनेको कति छ? माइनस 3 छ र 2 छ, यति छ। अब यो भनेको चाहिँ कति भइदिन्छ? 2 4 जा 8 है। यो 2 ले यो दुईटैमा मल्टिप्लाई गर्ने, मैले स्टेप बाई स्टेप नै गरिदिन्छु ल। 2 इन्टु 4 अनि 2 इन्टु माइनस 3, यो भनेको एउटा भेक्टर भयो। अब यो माइनसलाई जस्ताको त्यस्तै छोडिदिने, माइनसलाई केही नगर्ने, माइनसलाई यतिकै छोडिदिउँ। अनि 3 इन्टु माइनस 3 र यहाँ चाहिँ 3 इन्टु 2, ल यो भनेको अर्को भेक्टर भयो। Now this is equal to 2 4 जा 8 अनि 2 इन्टु माइनस 3 भनेको माइनस 6, त्यस पछाडि माइनस 3 इन्टु माइनस 3 भनेको माइनस 9 अनि 3 2 जा 6। ल यो भनेको चाहिँ कति भइदिन्छ भने 8 अनि माइनस छ र माइनस छ, माइनस माइनस छ भने प्लस भइदिन्छ। त्यसरी नै यहाँ माइनस 6 छ र यो माइनस अनि फेरि 6 छ, यति भयो। यो भनेको 9 प्लस 8 is 17 अनि यतातिर चाहिँ माइनस 6 माइनस 6 कति भइदिन्छ? माइनस 12 भइदिन्छ है, यति आएको छ। अब त्यस पछाडि चाहिँ यो क्वेसनले मलाई के भनेको छ भने यसको युनिट भेक्टर फाइन्ड गर्नलाई। अब युनिट भेक्टर भनेको कति होला त? सो अब चाहिँ हामीले के गरौँ भने नाउ सबभन्दा पहिले म्याग्निट्युड फाइन्ड गरिहालौँ। Magnitude of 2a minus 3b, now this is equal to यसरी चाहिँ राख्छौँ हामीले 2a minus 3b is equal to root under 17 को स्क्वायर अनि प्लस माइनस 12 को स्क्वायर है। यो जुन x छ त्यसको स्क्वायर गर्ने प्लस y को स्क्वायर गर्ने। Now this 2a minus 3b, now this is equal to अब 17 को स्क्वायर र यो प्लस कति छ हाम्रो माइनस 12 को स्क्वायर, यो सबै गर्छौँ भने यो हामीलाई कति आउँछ? 17 को स्क्वायर भनेको 289 आउँछ होला सायद है। यो चाहिँ एकचोटि चेक गरिहाल्नु, 17 को स्क्वायर भनेको म चेक नै गरिहाल्छु अहिले क्यालकुलेटरमा। 17 इन्टु 17 गऱ्यो भने 289 आउँछ। ओके, र 12 को स्क्वायर भनेको त 144 भइहाल्यो र यहाँ माइनस भए पनि फरक पर्दैन, माइनसको स्क्वायर भनेको प्लस नै हुन्छ। अब यो दुइटैलाई एड गर्ने कति आउँछ? सो 289 प्लस 144 गर्यो भने चाहिँ 433 आउँछ। यो भनेको यसको म्याग्निट्युड भयो। अब मलाई के चाहिएको छ? युनिट भेक्टर चाहिएको छ। Hence unit vector along के त 2a minus 3b है। अब युनिट भेक्टर अलङ यो चाहिएको छ भने चाहिँ हामीले के गर्छौँ? 2a minus 3b अनि डिभाइडेड बाई 2a minus 3b को म्याग्निट्युड, यसरी चाहिँ हामीले गर्छौँ। अब यहाँ हेर, यो 2a minus 3b यो 433 आउँछ होला त बाहिर? आउँछ, पोइन्टमा आउँछ केही केही होइन। सो यसलाई चाहिँ हामीले यतिकै छोडिदिन्छौँ है, यतिकै छोडिदिन्छौँ। यो केही युनिट छ यसको म्याग्निट्युड, यहाँ चाहिँ युनिट्स लेख्दा भयो ल, ठिक छ, केही छैन। अब मलाई के चाहिएको छ? युनिट भेक्टर अलङ यति चाहिएको हो भने अब यो 2a minus 3b कति आएको छ हेर त, यो 2a minus 3b solve गर्दा यति आयो नि त होइन। सो अब चाहिँ हामीले के गर्छौँ? 17 अनि माइनस 12 अनि डिभाइडेड बाई म्याग्निट्युड, म्याग्निट्युड कति आएको छ? 433 आएको छ। यो भयो होइन। अब यतिकै छोडिदिँदा नि भयो, यसैलाई चाहिँ हामीले यो तरिकाले पनि लेख्दा भयो 1 बाई रुट 433 अनि यहाँ चाहिँ 17 अनि माइनस 12। यदि रुटबाट बाहिर आएको भए चाहिँ हामीले 17 मा र माइनस 12 मा यसरी डिभाइड गर्थ्यौँ, डिभाइड नहुने भए यसरी नै छोडिदिन्थ्यौँ बाहिर। यही भयो हाम्रो एन्सर। यही के भइदियो त unit vector along given vector। अब कुन भेक्टर दिएको छ हामीलाई। त्यसरी नै हामीसँग अब अर्को अर्को पनि छ, एउटा यो भयो र एउटा यो भयो। यो दुइटैलाई पनि त्यही तरिकाले फाइन्ड गर्ने। अब यो चाहिँ आफै गर्नु, यो एउटा म गरिदिन्छु। 3c minus के छ भने यो कति नम्बर, 4 को सी नम्बर होइन, मसँग किताबै छ, सो किताबैबाट म हेर्छु। क्वेसन के दिएको छ भने 3c minus 2 into a minus 2b। यो किताब चाहिँ मैले डिआर सिमखडा सरको बुकबाट गरिरहेको छु है। ल, डिआर सिमखडा सरको बुकबाट यो मैले सल्भ गरिरहेको छु। अब 3c minus 2 a minus 2b, अब एबिसी को भ्यालु दिएकै छ। अब सबभन्दा पहिले त यो भेक्टर फाइन्ड गरिहालौँ। यो भनेको चाहिँ कति हुन्छ भने 3 अनि सी भनेको 5 र 2 छ, माइनस 2 अनि ए भनेको कति दिएको छ भने यसलाई चाहिँ कर्ली ब्राकेट राखौँ। ए भनेको कति दिएको छ हामीलाई 4 अनि माइनस 3 दिएको छ। त्यसरी माइनस 2 इन्टु बी भनेको कति दिएको छ भने माइनस 3 र 2 दिएको छ, माइनस 3 अनि 2 दिएको छ। यसलाई चाहिँ अब बन्द गरिदिउँ। Now this is equal to 3 into 5 र यो 3 इन्टु 2, यो भनेको एउटा भयो माइनस 2, यसलाई चाहिँ बाहिरै छोडौँ अनि 4 छ माइनस 3 छ माइनस, अब यो 2 लाई चाहिँ भित्र लिएर जाउँ, 2 इन्टु माइनस 3 अनि 2 इन्टु 4। अब यसलाई सल्भ गर्दै जाने। सो यो भनेको चाहिँ कति भइदिन्छ भने 3 5 जा 15 एन्ड 3 2 जा 6, यो भनेको यति भयो। त्यस पछाडि 2 अनि अब यहाँ 4 छ र माइनस 3 छ, यसलाई यतिकै छोडिदिउँ। अनि यहाँ माइनस 3 इन्टु माइनस 3 भनेको माइनस 6 अनि 4 2 जा 8। ल, यो भनेको चाहिँ 15 छ अनि 6 छ। त्यस पछाडि माइनस 2 अनि 4 माइनस माइनस प्लस 4 प्लस 6 अनि माइनस 3 माइनस 8, यो यति भयो। त्यस पछाडि यो भनेको 15 अनि 6 अनि माइनस, अब यो 2 लाई पनि भित्र लिएर जाँदा हुन्छ। सो 2 इन्टु कति 6 प्लस 4 भनेको 10 र यतातिर 2 इन्टु माइनस 3 अनि माइनस 8 भनेको माइनस 11। ल, यति भयो। अब यसलाई चाहिँ कति लेख्न सकिन्छ भने 15 6 अनि माइनस 10 2 जा 20 र यहाँ भनेको माइनस 22 है। ल, यति भयो। त्यस पछाडि चाहिँ हामीले कति लेख्न सक्छौँ 15 माइनस 20 र यहाँ चाहिँ 6, अर्को कति छ मेरो, यहाँ केही मिस्टेक त भएको छैन नि, एकैछिन है, मैले चाहिँ सुरुबाट हेर्नु पर्यो एकचोटि। 3 2 जा माइनस 6 अनि सरी यहाँ त मिस्टेक भइरहेछ नि, यो त 4 कहाँबाट आयो, यो 2 इन्टु 2 नै हुन्छ नि त यहाँ। ओके, यो 2 इन्टु 2 हुन्छ, 2 इन्टु 2 भनेको 4 हुन्छ, यहाँ 4 हुने भयो। अब फेरि यहाँ चाहिँ 4 गरौँ। अब यो भनेको चाहिँ कति भइदिन्छ भने 4 र 3 7, यहाँ चाहिँ 7 भयो। सरी, यो लेख्दा चाहिँ मिस्टेक भएछ। अब 7 इन्टु 2 गर्छु भने यो 14 आउँछ, 7 2 जा 14। अब 6 अनि यहाँ माइनस छ, यहाँ माइनस छ, सो माइनस माइनस प्लस भइदिन्छ अनि 14 भयो। ओके, अब चाहिँ ठिक छ। यो भनेको माइनस 5 अनि 6 प्लस 14 भनेको 20। ल, यसरी नै कुनै कुनै बेला के हुन्छ, हामीले आफ्नो इररले गर्दा चाहिँ मिस्टेक गरिहाल्छौँ होइन। सल्भ चाहिँ राम्ररी नै गरेर आउँछौँ तर लेख्ने बेला चाहिँ अर्कै लेखिदियौँ भने पनि मिस्टेक हुन्छ, तर हामीलाई थाहा भइरहेको हुँदैन। सो यो भनेको चाहिँ के आयो भने मेरो 3c, therefore 3c minus 2 into a minus 2b गर्दा चाहिँ यो कति आइरहेछ, माइनस 5 र 20 आइरहेछ। अब यस पछाडि हामीले के गर्छौँ भने यसको म्याग्निट्युड फाइन्ड गरिहाल्छौँ। सो 3c minus 2 अनि a minus 2b, यसको म्याग्निट्युड चाहियो। So magnitude is equal to root under के छ, माइनस 5 को स्क्वायर प्लस 20 को स्क्वायर। अब माइनस 5 को स्क्वायर भनेको 25 भइहाल्यो, प्लस 20 को स्क्वायर भनेको 400 भइहाल्यो। सो यो भनेको रुट अन्डर 425। यहाँबाट पनि केही त बाहिर त आउँछ होला। सो यसलाई चाहिँ हामीले कसरी गरौँ भने यसलाई चाहिँ हामीले यदि सल्भ गर्छौँ भने 5 5 जा 25, 25 इन्टु कति हुनुपर्ने, 17 हुनुपर्ने, 25 इन्टु 17 गऱ्यो भने ठ्याक्कै 425 आउँछ। यसलाई चाहिँ यसरी लेख्न मिल्छ है, यहाँ हेर त 25 इन्टु 17 लेख्न मिल्छ। 25 भनेको 5 को स्क्वायर इन्टु 17, मतलब यो 5 लाई चाहिँ बाहिर निकाल्न मिल्यो अनि 17 लाई चाहिँ भित्रै राख्छौँ हामीले। सो यो भनेको चाहिँ म्याग्निट्युड भइदियो। त्यसो भए therefore unit vector along, अब यो भेक्टरको 3c minus 2 into 2a minus 2b, Unit vector along this is equal to ठ्याक्कै 3c minus 2 into 2a minus 2b divided by यसको म्याग्निट्युड 3c minus 2a minus 2b, यसरी लेख्न मिल्छ हैन। यहाँ चाहिँ म्याग्निट्युड दिने। अब यहाँ हेरौँ, यो भनेको कति आएको थियो माथि? -5 र 20 आएको थियो, -5 अनि 20 आएको थियो हैन। अनि डिभाइडेड बाई यो कति आएको छ? 5 रुट 17 आएको छ। ल अब यहाँ हेर है, यसमा चाहिँ के भइरहेछ भने यसमा चाहिँ हामीले के गर्न सक्छौँ भने यहाँ हेरौँ, -5 डिभाइडेड बाई 5 रुट 17 एउटा यो भयो, अर्को कति छ 20, यसमा पनि कतिले डिभाइड गर्ने? 5 रुट 17 ले। यसरी यो दुईटैमा डिभाइड गरिदिने। अब गइरहेछ भने हटाइदिने, 5 1 जा 5, 5 1 जा 5। सो यो भनेको कति बाँकी बच्यो? -1 बाई रुट 17। अर्को चाहिँ कति बाँकी बच्यो? 5 1 जा 5, 5 4 जा 20। सो यो भनेको चाहिँ 4 बाई रुट 17। यति लेख्दा पनि भयो है, यति लेख्दा पनि भयो। होइन भने यो रुट 17 जुन छ यसलाई बाहिर झिक्ने, सो बाहिर झिक्दा चाहिँ 1 बाई रुट 17 अनि यहाँ चाहिँ कति बाँकी बच्यो भने -1 अनि 4। यो भयो मेरो एन्सर है, यसरी लेख्दा पनि भयो। ल युनिट भेक्टर पनि निकाल्न हामीले सिकिहाल्यौँ। अब त्यस पछाडि अर्को क्वेसनले के भनेको छ, ए दिएको छ, बी दिएको छ, सी दिएको छ र एउटा यो कन्डिसन दिएको छ हामीलाई। अब यो कन्डिसन युज गरेर हामीले के गर्नु पर्यो त, यो x को भ्याल्यु फाइन्ड गर्नु पर्यो। ल अब यो पनि एउटा सल्भ गरिहालौँ। यो एउटा सल्भ गरिहाल्यो भने पनि यो चाहिँ त्यस्तै छ। ल यसको लागि चाहिँ हामी तल आउँ अलिक। अब कति नम्बर छ हाम्रो यो 5 को ए, 5 को ए नम्बरमा, 5 को ए नम्बरमा चाहिँ हामीलाई के के दिएको छ भने ए बराबर 6 र 2 भनेको छ, बी बराबर 2 र 3 भनेको छ र भेक्टर सी बराबर चाहिँ कति दिएको छ भने 10 र 8 दिएको छ, 10 र 8। र अर्को कुरा चाहिँ के भनिदिएको छ भने अर्को एउटा condition vector A plus x vector B is equal to vector C हुन्छ भनेर भनिदिएको छ। अब यो x को भ्याल्यु कति हो त्यो फाइन्ड गर्नु पर्यो हैन, यो x को भ्याल्यु कति हो। यसको लागि चाहिँ अब सबै भ्याल्युहरू पुट गर्ने, अरू केही होइन, सिधै भ्याल्युहरू पुट गर्ने हामीले। भेक्टर ए भने कति 6 र 2 प्लस x लाई x नै छोडिदिने, यो b भने कति छ 2 छ र 3 छ is equal to c, c भने कति छ 10 छ र 8 छ। यति भयो। अब यो x वालालाई एक साइडमा राख्ने अनि बाँकी सबैलाई अर्को साइडमा लिएर जाने, मतलब x छ 2 र 3 छ is equal to 10 र 8, सरी यहाँ चाहिँ डिभाइड भएछ 10 अनि 8, ल यति छ 10 र 8 माइनस 6 र 2 यसरी छ। अब यहाँ चाहिँ के गर्न सकिन्छ 10 माइनस 6 गर्न सकिन्छ अनि 8 माइनस 2 गर्न सकिन्छ। सो 10 माइनस 6 गर्दा 4 आउँछ, 8 माइनस 6 गर्दा चाहिँ सरी 8 माइनस 2 गर्दा चाहिँ 6 आउँछ। अब यहाँ हेरौँ है, और x 2 3 बराबर कति छ हाम्रो 4 छ र 6 छ। अब यो 4 र 6 लाई चाहिँ हामीलाई यसको फर्ममा लेख्नु पर्यो, 2 3 को फर्ममा लेख्नु पर्यो भने 2 इन्टु 2 गर्न मिल्छ, 2 इन्टु 3 गर्न मिल्छ है। यो भनेको अब यहाँबाट 2 बाहिर लिइदिने, दुइटैमा 2 छ, सो यो भनेको 2 र 3। जहिले पनि कोसिस गर्नु योसँग मिलाउनलाई, जसरी यहाँ मैले 2 र 3 मिलाएको छु नि यो 2 र 3 सँग, सो यहाँ के छ त्यहीसँग मिलाउनलाई अनि एउटा भ्यालु चाहिँ कमन हुनु पर्यो दुइटैमा। सो यहाँ चाहिँ हामीले के हेर्न सकिरहेछौँ भने x 2 3 is equal to कति छ 2 अनि 2 र 3 यति छ। भने पछाडि यहाँ हेर यो 2 3 2 3 छ भेक्टर र स्केलर x को ठाउँमा कति छ यहाँ 2 छ, त्यसो भए x को भ्यालु कति हुने भयो 2 हुने भयो। यही तरिकाले अर्को पनि गर्न सकिन्छ है। ल अब त्यस पछाडि चाहिँ अर्को क्वेसनले के भनेको छ भने 6 नम्बरमा हामीलाई यहाँ दुई दुईवटा भेक्टर दिएका छन् र त्यो दुइटै चाहिँ एक अर्कासँग प्यारलेल छ भनेर सो गर्नु पर्यो। अब प्यारलेलको लागि चाहिँ मैले के भनेको थिएँ, हामीसँग एउटा कुन कन्डिसन हुन्छ कि त vector A is equal to m times vector B or vector B is equal to n times vector A भनेर हामीले सो गरिदियो भने त्यो प्यारलेल हो। अब यो m र n भनेको कुनै नम्बर हुन सक्छ। अब यो के हुन सक्छ भनेर हामीले यहाँ तल हेरौँ। PQ भनेको यति है, यो PQ भनेको एउटा भेक्टर भयो that is a vector र यो AB भनेको भेक्टर B भयो। सो जसरी लेख्दा नि भयो हैन, यो जस्ट एउटा डिनोट न गरेको हो। सो यही तरिकाले चाहिँ अब सल्भ गरौँ हामीले 6 नम्बरको क्वेसन। अब चाहिँ हामी क्वेसन नम्बर 6 मा आयौँ। क्वेसन नम्बर 6 ए नम्बर है। क्वेसन नम्बर 6 मा हामीलाई के के दिएको छ, भेक्टर PQ बराबर दिएको छ 6 र 2 अनि भेक्टर अर्को दिएको छ मलाई AB, vector AB बराबर दिएको छ 12 अनि 4। र के सो गर्न भनेको छ भने PQ parallel to AB हुन्छ भनेर सो गर्नु पर्यो। यसको लागि चाहिँ हामीले के गर्छौँ भने यहाँ हेर, PQ vector 6 र 2 हुन्छ हैन, एन्ड यो भनेको त हाम्रो गिभन भइहाल्यो, एन्ड AB vector is equal to 12 छ र 4 छ। अब यो 12 र 4 लाई हामीले यो फर्ममा लेख्न मिल्छ त? हेर त, यहाँ चाहिँ 6 र 4 ल्याउनु पर्यो। यसको लागि चाहिँ मैले के गर्नुपर्छ? 2 इन्टु 6, 12 भनेको 2 इन्टु 6 गर्न मिल्यो र यो 4 लाई चाहिँ 2 इन्टु 2 गर्न मिल्यो, हैन? अब यसो गर्दा चाहिँ ध्यान दिने है, यो 6 र 2 छ भने यो जुन 2 र 2 देखिरहेको छौँ नि, यो दुइटै सेम हुनु पर्यो, त्यस्तो खाले मिलाउन खोज्ने। सो यसलाई चाहिँ अब यहाँबाट 2 कमन लिए भने 2 बाहिर आउँछ अनि कति बाँकी बच्छ? 6 र 2। अब एबी बराबर कति भइरहेछ? 2 अनि 6 र 2। अब यहाँ हेर, यो 6 र 2 भनेको के हो? मेरो PQ हो नि त। सो यो भनेको चाहिँ 2 अनि P र Q, sorry, 6 र 2 को ठाउँमा चाहिँ मैले के लेख्न सक्छु? P र Q लेख्न सक्छु यसरी, हैन? भने पछाडि यहाँ चाहिँ मलाई के थाहा भइरहेछ? एबी बराबर कति छ? 2 PQ छ। मतलब यो कुन फर्ममा आइरहेछ मलाई? यो मलाई आइरहेछ B is equal to NA को फर्ममा आइरहेछ, जहाँ B भनेको AB भयो, A भनेको चाहिँ PQ भयो अनि यो N भनेको के भयो? 2 भयो। त्यसो भए यसलाई चाहिँ हामीले के भन्न मिल्छौँ? हेन्स PQ यो सो गर्नुपर्ने छ भने यसरी नै लेख्ने। सो यहाँ चाहिँ हामीले के लेखिदिन सक्छौँ? Hence vector PQ is parallel to AB। यति हामीले जस्ट सो गर्नु पर्यो। अब यही तरिकाले बी नम्बरको पनि गरिदिने। बी नम्बरमा त्यहाँ पोइन्टमा दिएको छ हामीलाई, त्यसले केही फरक पर्दैन। एबी is equal to कति दिएको छ? 1.5 अनि 0.8 दिएको छ र अर्को कति दिएको छ मलाई? सिडी। यो सिडी बराबर कति दिएको छ? 22.5 अनि 12 दिएको छ। ल, अब यहाँ हेरौँ, यो सबै पोइन्टमा छ। यदि यो 1.5 मा मैले 15 ले मल्टिप्लाई गर्छु भने यति आउँछ। ल, यो लेखिहालौँ न, केही छैन। एबी बराबर कति छ? 1.5 र 0.8 छ। त्यसरी नै सिडी बराबर कति छ हाम्रो? 22.5 छ र 12 छ। अब यही कुरालाई मैले यसरी लेख्न मिल्छ, हेर त, 15 इन्टु 1.5 गरेँ भने 22.5 आउँछ। यो जस्ट यति हेर्ने। अब यति पनि आएन भने के गर्छौँ? यहाँ हेर, 22.5 मा यो 1.5 ले डिभाइड गरेर हेर्ने, कति आउँछ? 15 आउँछ। त्यसो भए 15 मा 1.5 ले मल्टिप्लाई गर्यो भने 22.5 आउँछ। सिम्पल कुरा हो, होइन? त्यसरी नै 15 इन्टु 0.8 गर्छौँ भने कति आउँछ? 12 आउँछ। यसरी लेखेँ। अब यहाँबाट चाहिँ 15 कमन लिइदिने अनि यो कति बच्यो? 1.5 र 0.8 बाँकी बच्यो। भने पछाडि यो CD is equal to 15 into 1.5 र 0.8 लेख्न मिल्छ। अब यो 1.5 र 0.8 भनेको भेक्टर एबी हो। सो यो भनेको चाहिँ 15 अनि कति, 15 अनि कति छ हाम्रो? भेक्टर एबी छ। देयरफोर यहाँ here, vector CD is equal to 15 times AB, hence vector CD is parallel to vector AB। ल, यति गर्दा चाहिँ हामीले प्रुभ गरिदिन सक्छौँ प्यारललको लागि है। ल, आजको लागि चाहिँ हामीले यति नै राखौँ। अब अरू क्वेसन चाहिँ हामीले नेक्स्ट भिडियोमा गरौँला। 6 नम्बरसम्म हामीले सक्यौँ। त्यस पछाडि अब अझै पनि छन् यसमा क्वेसनहरू, जस्तै यहाँ अब केही केही अरू पनि प्रुभ गर्नु पर्यो। त्यस पछाडि यहाँ अब फिगरहरूवाला क्वेसनहरू सबै सुरु हुन्छ, होइन? यो धेरैवटा फिगरहरू टाइपको यहाँ क्वेसन छ हामीसँग। सो यो सबै क्वेसन हामीले सल्भ गरौँला र सबैमा चाहिँ हामीले एउटै कन्सेप्ट लाउँछौँ, त्यो triangle law of vector addition। Hope यो भिडियो मन पर्यो। मन पर्यो भने लाइक गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। Thanks for watching.